नमस्कार, म प्रतिमा। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। जन्मकैदको सजाय सुनाइएका थारू नेता लक्ष्मण थारूद्वारा सरकारको वार्ता प्रस्ताव अस्वीकार, राज्यले उपेक्षा गरेको भनाई। भोजपुरको टेम्के मयुङमा व्यावसायिक ड्रागन खेती सुरु, कृषक शम्भु नेपालको सिको गर्दै अन्य किसानले पनि खेती विस्तार गर्दै। र लमजुङको कोला सोथारमा खेल मैदान निर्माण सुरु, स्थानीय खेलाडीलाई प्रोत्साहन हुने। अब पूरा समाचार। गत पौष 2 गते उच्च अदालत दिपाईले जन्मकैद सजाय सुनाएपछि अर्धभूमिगत रहेका थारू नेता लक्ष्मण थारूले सरकारले वार्तामा आउन आग्रह गरेको बताउनु भएको छ। कैलालीको अज्ञात स्थलमा पत्रकार सम्मेलन गर्दै थारूले सरकारले वार्ताका लागि बोलाए पनि आफूहरू नजाने स्पष्ट पार्नु भएको छ। विभिन्न कालखण्डमा भएका विद्रोह राजनीतिक रूपमा समाधान भए पनि आफूहरूलाई राज्यले उपेक्षामा पारेको थारूको भनाइ छ। माओवादीको सशस्त्र द्वन्द्व 2028 को झापा विद्रोहलाई राजनीतिक रूपमा समाधान गरिए पनि थारूहरूको मुक्ति आन्दोलनमा राज्य बाधक भएको उहाँले बताउनुभयो।
सुनेन गनेन मात्रै होइन, हामीले त्यो दर्जाको नागरिक बनाइदियो। हामीले दासत्व स्वीकार्न बाध्य हुनुपर्ने, या त विद्रोहमा जानुपर्ने या त दासत्व स्वीकार्नुपर्ने। त्यसकारण हामीले दुईटा कुरा भनेका छौँ, दासताका विरुद्ध विद्रोह, सद्भाव, शान्ति, न्याय र अधिकारको लागि विद्रोह। दुईटा विषयलाई केन्द्रमा राखेर हामी विद्रोहमा जान बाध्य भएका छौँ।
पौष 24 गते धनगढीमा आयोजित जनसभामा प्रधानमन्त्री केपी शर्मा ओलीले बोलेको मन्तव्यले टीकापुर घटनालाई निस्तेज पार्न खोजिएको थारूको भनाइ छ। उच्च अदालत दिपाईले जन्मकैद सजाय सुनाएपछि थरुहट नेता लक्ष्मण थारू सहितका नेताहरू अर्धभूमिगत बनेका छन्। भोजपुरको टेम्के मयुङ गाउँपालिका वडा नम्बर 8 गोग्ने सल्लेनीका कृषक शम्भु नेपाल व्यावसायिक ड्रागन खेतीमा लाग्नु भएको छ। भोजपुरमा पहिलो पटक ड्रागन खेतीको सुरुवात गरेका नेपालले वार्षिक 50 लाख आमदानी लिने लक्ष्य लिनुभएको छ। नेपालले हाल करिब 1500 पिलरमा ड्रागन रोप्नु भएको छ भने 2500 पिलरमा ड्रागन लगाउने लक्ष्य छ। ड्रागन फलको खेतीका लागि नेपालले 15 लाख बढी खर्च गरिसक्नु भएको छ।
मसँग 1500 पिलर अहिले मौजुद छन्, लगभग 10-20 तलमाथि होलान्। अब 2500 पुगाएर दम लिन्छु। 2500 पिलर पुर्याउनलाई मलाई मसँग जमिन पनि छ। यो 2500 पिलर पुगाएर कम्तीमा 50 लाख रुपियाँ वार्षिक आय सुनिश्चित गरेर बस्छछु। त्यस पछाडिसम्म त्यति बेरसम्म सरकारले देखेछ भने देख्छ, देखेन छ भनेदेखि म मेरा ढङ्गले गर्छु, मेरा ढङ्गले बाँच्छु भन्ने ढङ्गले चाहिँ म लागेको छु।
नेपालले अहिले 22 रोपनी क्षेत्रफलमा ड्रागन फल र 18 रोपनी क्षेत्रफलमा कागतीको व्यावसायिक खेती गरिरहनु भएको छ। उहाँले 1000 बोट कुरिलो, एभोकाडो लगायतका बिरुवा पनि रोप्नु भएको छ।
स्थानीय सरकारहरू सबैले प्रशंसा गर्नुहुन्छ, खुलेर खुला हृदयले प्रशंसा गर्नुभएको छ। तर अब सहयोगको कुराहरू केही आवश्यक पो हो कि, यसलाई अरू बढाउँदा पो हुन्छ कि भन्ने टाइपको चाहिँ नि अलिकति गाउँमा रोजगारी दिन सकिने प्रकारको विषय रहेछ, केही मान्छेहरूलाई चाहिँ नि उपयोगी पनि हुन्छ कि भन्ने प्रकारले चाहिँ हेर्नु भएको छैन उहाँहरूले। है, अब व्यक्तिगत मेरो लगानी र मैले गरेको कुरामा त अत्यन्त धेरै प्रशंसा गर्नुहुन्छ, सबै प्रतिनिधिहरू साथी हुनुहुन्छ।
नेपालले ड्रागन खेतीको थालनी गरेसँगै भोजपुरका अन्य कृषकले पनि ड्रागन खेतीको थालनी गर्नुभएको छ। लमजुङको कोला सोथार गाउँपालिका वडा नम्बर 2 मालिङमा स्थानीय वडाको लगानीमा खेल मैदान निर्माण सुरु भएको छ।
कोला सोथार गाउँपालिका वडा नम्बर 2 वडा कार्यालय र स्थानीयको श्रमदान गरी करिब 10 लाख रुपैयाँ लागतमा खेल मैदान निर्माण सुरु भएको हो। गाउँमा फुटबल खेलमा रुचि भएका युवाहरू भएर पनि खेल मैदान नहुँदा खेल क्षेत्रमा पछि परेको भन्दै स्थानीयले खेल मैदान निर्माण सुरु गरेका हुन्। फुटबल खेलको विकास र प्रवर्धनका लागि गाउँपालिकाले नै प्राथमिकतामा राखेको भए पनि खेल मैदान नहुँदा स्थानीय युवाहरूले अभ्यास समेत गर्न पाएका थिएनन्।
आयोजना गर्नु अब तपाईँको हाम्रो वर्षैपछि कोला सोथार कप हुन्छ, सबै गाउँ गाउँमा भइसक्यो। हाम्रो गाउँमा अब पालो त आयो तर ग्राउन्ड छैन, एकदम दुःखको कुरो। अब आफ्नो गाउँको नाम लिएर अब अर्को ग्राउन्डमा गएर अब आयोजना गर्ने कुरो पनि भएन होइन। त्यही भएर नि त्यो कुराहरूलाई विचार गरेर हामी चाहिँ अब यो खेलकुद मैदान चाहिँ बनाउनु लाग्यो।
खेल मैदान निर्माण भएसँगै अभ्यास गर्न र समय सापेक्ष पालिका वा जिल्ला स्तरीय फुटबल प्रतियोगिता आयोजना समेत गर्न सकिने स्थानीयको भनाइ छ।
हाम्रो अब बजेट अनुरूप थियो, कति सकेको हामीले बनायौँ। अब यो पछिको योजनाहरू हामीले अब माथि माथि तहसम्म होइन सहयोग माग्ने, वैदेशिक रोजगारमा हुने हाम्रो दाजुभाइहरूसँग सहयोग माग्ने, हाम्रो यो गाउँकै अब गाउँमा भएको अब आमा समूह बाबा समूह यो खालको अब टोलीहरूबाट पनि अब चन्दाहरू उठाउने, त्यो अनुसारको अब रकमहरू सङ्कलन गरेर हाम्रो यो खेलकुद मैदान चाहिँ सम्पन्न गराउने भन्ने हाम्रो योजना छ।
स्थानीयले खेलकुद मैदानलाई प्राथमिकतामा राखेर माग गरेपछि वडा कार्यालयले 9 लाख रुपैयाँ बजेट विनियोजन गरेको थियो। कैलालीमा अभियान सञ्चालन गरेर खरिद गरिएको शव वाहन टिकापुर अस्पताललाई हस्तान्तरण गरिएको छ। आइतबार टिकापुर सरोकार समूह र ह्युम्यानिटी फाउन्डेसन नेपालले अस्पताललाई शववाहन हस्तान्तरण गरेको हो। टिकापुर सरोकार समूहका संयोजक प्रशान्त अर्याल र फाउन्डेसनका दीर्घराज उपाध्याय, पुष्कर ओझा, मानसिंह साउदले शववाहनको चाबी टिकापुर अस्पताल विकास समितिका अध्यक्ष दीपक रावललाई हस्तान्तरण गरेका हुन्। समूहका संयोजक अर्यालले शववाहन खरिदका लागि सामाजिक सञ्जाल मार्फत आर्थिक सहयोगको घोषणा गर्दा विश्वभरि छरिएर रहेका धेरै व्यक्तिहरूले साथ दिएको बताउनुभयो। कैलाली र कञ्चनपुरमा बसोबास गर्ने राणा थारू समुदायको भाषा संरक्षण र सम्वर्धनका लागि व्याकरण निर्माणको कार्य अगाडि बढाइएको छ। भाषा आयोग शंखमूल काठमाडौँ र नेपाल राणा थारू समाजको संयुक्त प्रयासमा राणा थारू समुदायको मातृभाषाको व्याकरण निर्माण र अभिलेखीकरणको कार्य हुन लागेको हो। प्रारम्भिक चरणमा व्याकरण निर्माण र शब्दकोश निर्माणका लागि त्रिभुवन विश्वविद्यालयका भाषा विज्ञान विभागका सहायक डीन प्राध्यापक डाक्टर दुबिनन्द ढकाल, भाषा अनुसन्धानकर्ता राजकुमार राणा र भाषाविज्ञ कमल सिंह राणालाई जिम्मेवारी दिइएको हो। 5 महिनाभित्रै राणा थारू भाषाको व्याकरण तयार गरिनेछ। पूर्ण व्याकरण तयार गर्नका लागि 5 वर्षको समय लाग्ने भए पनि छोटो अवधिमै कम अध्ययन भएको राणा थारू भाषामा व्याकरण तयार गर्ने कार्य हुन लागेको त्रिवीका भाषा विज्ञान विषयका सहायक डीन ढकालले बताउनुभयो। प्रदेश नम्बर 2 मा प्रदेश सरकारले भोलि सार्वजनिक बिदा दिने निर्णय गरेको छ। बलिदानी दिवसको अवसरमा सोमबार प्रदेशभरि सार्वजनिक बिदा दिइएको मुख्यमन्त्रीको संचार सचिवालयले जनाएको हो। मधेस आन्दोलनको क्रममा शहादत प्राप्त गरेका शहीदहरूको सम्झनामा प्रत्येक वर्ष माघ 5 गतेको दिन बलिदानी दिवस मनाउने गरिन्छ। पहिलो मधेस आन्दोलनका क्रममा सिराहाको लाहानस्थित रमेश महतोले शहादत प्राप्त गरेको स्मरणमा बलिदानी दिवस मनाउँदै आइएको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। जन्मकैदको सजाय सुनाइएका थारू नेता लक्ष्मण थारूद्वारा सरकारको वार्ता प्रस्ताव अस्वीकार, राज्यले उपेक्षा गरेको भनाई। भोजपुरको टेम्के मयुङमा व्यावसायिक ड्रागन खेती सुरु, कृषक शम्भु नेपालको सिको गर्दै अन्य किसानले पनि खेती विस्तार गर्दै। र लमजुङको कोला सोथारमा खेल मैदान निर्माण सुरु, स्थानीय खेलाडीलाई प्रोत्साहन हुने। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।